यतै आउँदैन यार। चटनी चाट्नु त्यहाँ बाइक रह्यो।
आर्यनको भ्लग चलेकै छ।
ए चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। हेलो, म आर्यन खड्का।
हाई, म विनिता भट्ट।
अनि आज चाहिँ हाम्रो मोमो च्यालेन्ज भइरहेछ गाइज होइन। अनि हातले नखाएर मुखले मात्रै खाने हो, न चटनी सटनी हालेर मुखले मात्रै खाने होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, हामी दिदी भाइको भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदम बवाल इन्टरटेनमेन्ट खत्रै हुनेछ। इन्टरटेनमेन्टवाला भिडियो यो चाहिँ होइन, खत्रै इन्टरटेनमेन्ट हुने हो। तपाईँ चाहिँ एकचोटि नछुटाइकन मजाले हेर्नु होला, टाइम टाइममा मस्त पेट मिची मिची हाँस्नुहुनेछ होइन। होइन दिदी, हो कि नै? हामीले अगाडि सोचिसकेका छौँ इन्टरटेनमेन्ट हुनेवाला छ यो चाहिँ होइन, खत्रै भिडियो हुनेछ। तपाईँ चाहिँ अन्तिमसम्म हेर्नु होला मजाले। अनि यसमा चाहिँ पनिसमेन्ट हो, अनि जसले हार्छ उसले चाहिँ पनिसमेन्ट पाउँछ। पनिसमेन्ट चाहिँ तपाईँले के पाउनेछ लास्टमा हुनेछ, लास्टसम्म हेर्नुहोस् भिडियो चाहिँ होइन। ल है त, हामीले सुरुवात गऱ्यौँ। ल ल दिदी,
स्टार्ट।
स्टार्ट भइसक्यो। अब यहाँ चटनी हाल्नै आधा घन्टा लाग्ला जस्तो छ।
अब यो चटनीले नाक पुरै छुन्छ।
चटनी त हालिहाल्नुपर्छ होइन।
नाकभरि लाग्यो यार।
बवाल मिठो, घरमै बनाएको, बुढीले बनाएको र दिदीले बनाएको बवाल मिठो छ मोमो चाहिँ।
दामी।
यो हात लाउनु मिल्दैन, हात लाउनु मिल्दैन फेरि। ठिक छ हो पनिसमेन्ट खाने। यसरी खाने हो कि दिदी, तपाईँलाई थाहै छैन यहाँ।
नाक पोल्छ यार।
तपाईँले जित्नुहुन्छ भन्ने मलाई लागेकै छैन।
एउटा निस्किन लागेन।
यस्तो हुन्छ, च्यालेन्ज भने के त अनि? हात लाउनु मिलेन है, हात लाउनु मिलेन।
आउँदैन त, खानु पनि मिल्दैन यार। गयो पर।
यतै आउँदैन यार। खानु न,
सक्ने उता उता जान्छ नि।
यता तानेर खानु ल। तपाईँले हात लाउन दियो त्यहाँ प्लेटमा, ल हात लाउनु दियो ल। म पनि यता मुखमा नअटाउने अनि हुन्छ यार।
जे पाइदियो।
एउटा मोमो खायो भने पेट डम्मै खाने मोमो छ यार। खाने कसरी यसरी? चटनी पनि यसरी।
कुकुरले सक्दैन त यार। यो चटनी अगाडि हाल्न लाएर हो किन हामीले?
केही फरक पर्दैन, खानु तपाईँ।
पोल्यो। नाक पोल्यो।
भागे भागे गर्छ यार त। मजा आउँदा छ दिदी। 5वटा मात्रै बाँकी छ मेरो, 12वटामा।
मेरो त आउनै लागेन, आउनै लाग्छ छैन।
तपाईँ मुखै सानो छ क्या? गाह्रो छ, गाह्रो छ।
नाक पोल्यो यार, नाक लास्ट पोल्यो। बाहुनहरूको नाक लामो हुन्छ भन्दै म त छेत्री भएर पनि नाक लामो छ।
अनि भट्टकी बुहारी भयो भन्दैमा नाक लामो कसरी भयो तपाईँको? दिदी
बाहुनको बुहारी हो नि त।
त्यही भएर हो नाक लामो हो। यसरी खानुपर्छ होइन। यो खसी गयो यार, कता यो खसिया पनि खानुपर्छ, यो टेबलमा हुँदैन, खानुपर्छ यो त।
खानुपर्छ।
खासमा त हात नलाउने हो, तपाईँको त हात लाउनु पर्ने उ बनाइदिएको छु मैले। अब यसलाई जसरी नहसाउनु न, खाने बेला त नहसाउनु, खान त दिनु है, खानै दिँदैन। एकछिन रोक्नु है, पानी खानु पऱ्यो यार।
नाक त लास्ट नाक पोल्यो।
टिमुर धेरै रहेछ चटनीमा, नाक फटफट गर्ला होला दिदीको, मेरो कम ठोक्या छ, दिदीको बढी ठोक्या।
मलाई बिरामी बनाएर पठाउने विचार छ यिनीहरूको, होइन?
यस्तो डर हुन्छ आज च्यालेन्ज, अब पनिसमेन्ट त खतरा पाउनु हुने, रोक्नु न, मैले खतरै सोचेको छु। तपाईँलाई टाइम दियो बरु मैले, त्यही पनि तपाईँले सक्नुहुन्न, मलाई थाहा भइसक्यो। 2 4 6 7वटा छ, अझ 5वटा एउटा बाहिर झरेको थिएँ। अगाइसक्यो, अगाइसक्यो। मोमो धेरै ठुलो भयो क्या, सानो सानो बनाउनु पर्ने थियो, मुख फुत्त फुत्त छिर्ने, यत्रो बनाइदियो कहाँबाट हुन्छ। हातले तान्छु म। कसम मोमो चाहिँ धोखानु छ यार, पेट नगाउनु के भयो यार।
कस्तो मिठो छ हौ।
यत्रो छ कि किमा पनि यति धेरै कोचेर हालेको छ कि। मैले बजारमा मोमो खाएँ भने अहिलेसम्म त खाएर सकाएर नै प्लेट खाली भइहाल्थ्यो।
पिठै पिठो पिठै पिठो।
पिठो पिठो हुन्छ, यति किमा हालेको रहेछ। फर्स्ट टाइम म चपाएर खान छु। खानु खानु
नचबाई खानुहुन्थ्यो तपाईँ बजारे मोमो।
न खुत्त मुखमा हाल्यो खुत्त सिजन काट्यो, न खुत्त मुखमा हाल्यो खुत्त सिजन काट्यो।
सुट्ट घाँटीबाट कस्तो निस्लेला।
कक्का लागिसक्यो यार। दिदी के छ विचार?
एकदम।
फेरि जस्तो खायो त्यस्तै बाहिर आउँछ नि।
कस्तो हुन लाग्छ?
पिरो यो नाक त।
घोडाले हाँसे जस्तै होला चाहिँ क्या।
मेरो बाहिर झरेर चाहिँ खाने कसरी?
कुदेर गएर। कस्तो नाक पोल्यो यार कसम।
हजुरको नाक त खतम रहेछ। जिब्रोले खाने हो कि नाकले होइन, मुखले खान्छन्।
यसरी?
यसरी खाने।
आधी आधी चाहिँ कहाँबाट आउँछ?
साँच्चै। ध्यान नहाँस्नु अहिले।
कता छ यो? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। Sorry sorry.
अनि यहाँ कसो खान्छु म? पुग्दै पुग्दैन नि मान्छे।
अघि त जसरी पनि खान्छु भने होइन?
खाएको मैले। फिक्स हो, जित्ने अब दुईवटा लाख आरामले खाने हो। म आइसकेँ, म त यहाँ पुगिसक्यो। यो त पाँच पाँच मोमोको च्यालेन्ज राख्नुपर्ने रहेछ यार। एक एक प्लेट 12 12।
एक जितिसक्यो। एक जितिसक्नुहुन्छ।
कक्का दिइसक्थ्यो नि। 12 12वटा पिस भनेको यहाँ पुग्छु म त, यत्रो पिस।
के
चटनी बिना फेरि मजा नआउने रहेछ क्या। मोमोमा कस्तो चटनी नखाएपछि मजा आउँदैन नि त, किमै किमा हुन्छ, स्वादै आउँदैन फेरि। त्यो चटनी चाहिँ खाइहाल्नुपर्छ। जसरी भए। दिदी, कस्तो कुकुर भए जस्तो फिल आउला चाहिँ, के भए जस्तो फिल आउला।
यही जन्ममा कुकुर बनाइदिए, अर्को जन्ममा भनेको त।
म त गयो जन्ममा कुकुर थिएँ, यो जन्ममा मान्छे भयो हुँ। म त गयो जन्ममा कुकुर थिएँ, यो जन्ममा मान्छे भयो हुँ। होइन? के आयो टाउकोमा? सब चाट्ने हो फेरि, केही राख्ने होइन। हुँ होइन।
कहिले चाटिरहनु
अनि चटनी कति मिठो छ।
कसले बनाएको?
कसले बनायो?
मैले बनाएको।
हजुरले बनाउनु भयो? म मेरो बुढीले बनायो हौ।
को बुढी? को बुढी?
पारियो बुढी, क्यामराम्यान बुढी। पारियो बुढी भनेर फेरि दर्शकहरूलाई भने होइन, फेरि मैले के मेरो भ्युवरहरूलाई भने होइन, यहाँ बुढी मेरो क्यामराम्यान, त्यही भएर पारिया भनेको फेरि। अनि फेरि मलाई भने सोच्नु होला र मक्ख पर्नु होला फेरि, मक्ख पर्नु होला फेरि। अनि
चढ्नै सर्यो यार।
नसर्काएर खानु साँच्चै। टिमुर धेरै भारी छ पुरा मुखसुक। उही झन् उडाइदियो प्लेट। साँच्चै दुईवटा राखिसक्यो यार। म त मजा बसेर भएन। साँच्चै बिस्तारै खानु दिदी, बिस्तारै बस्नु होला। अरे मार्छन् जेठानले।
मेरो बुढी जस्ताको त्यस्तै
कसरी खाएको अरे? चटनी लागेको छ नाकमा?
छैन, मेरो मात्रै हो पुरा।
म सक्दैन क्या खाने यार। यस्तो पिस यहाँ पुग्छ साँच्चै। टन्न पेट च्याप, यस्तो तल बसेको छ नि त, टेबल बसेर खाना लागेको पेट च्यापेर गाह्रो भइसक्यो मलाई। सानो यत्रो चाहिँ पेट छ।
दिइहाल्छु किन ए फेरि हार्यो हार्यो माने। यस्तो चिटिङ हुँदैन। त्यही पनि हजुरलाई मैले प्लेट समात्न दिने।
यहाँ छैन, यहाँ छैन।
हातले खानु पऱ्यो प्लेट। मैले हजुरलाई प्लेट समात्न दिइहालेँ, त्यही पनि मैले त समात्या पनि छैन। हारेँ।
भन्छु त है।
खाइसकेँ। के पनि छैन। ए चटनी चटनी चाट्नु त्यहाँ बाइक रह्यो। मजा आयो गाइज, इन्टरटेनमेन्ट भयो होला तपाईँहरूलाई होइन।
नाक पोल्यो।
अनि दिदीले चाहिँ धेरै चिट गरे खान् टाइम टाइममा हातले।
मैले गरेको छैन,
मैले त प्लेटमा हात पनि नलाउने भने हो, अब दिदीले
मैले चिट गरेको छैन। कहाँ चिट गरेँ मैले?
हात नलाइ खानै नसक्ने होइन। हामी त प्लेटमा हात लाउनु भनेको अब हातले पनि समातेर खाइदिनु लाग्यो क्या, लास्टै चिटिङ भयो। मैले चाहिँ एकदम फेयर खेले हो गेम चाहिँ होइन, त्यही पनि मैले फेयर खेलेर पनि जितेँ, चिटिङ गरेर पनि जित्न सकेनन्, जितेँ मैले गाइज होइन। तपाईँहरूलाई थाहा होला कसले जित्यो भनेर। मैले चाहिँ फाइनल हानिसकेँ। अब पनिसमेन्टको भागीदार चाहिँ दिदी भइसक्नु भयो होइन। अब पनिसमेन्ट दह्रो पनिसमेन्ट पाउनुहुन्छ दिदीले चाहिँ होइन, डेन्जर हुन्छ पनिसमेन्ट चाहिँ। तपाईँ पनिसमेन्ट हेर्नुहोस् अब चाहिँ के हुन्छ भनेर। ल होइन त दिदी,
पनिसमेन्ट नगरौँ, मरिसक्यो नाक पोलेर। यही हो पनिसमेन्ट मेरो।
के दिउँ त ल, के दिने पनिसमेन्ट ल भन्नु?
एक गिलास पानी खाने।
एक गिलास पानी खाने त कुरै भएन, पनिसमेन्ट के दिने त्यो भन्नु हजुर मलाई। यो नाकमा त मेरो पनि लागेको छ। अब
मेरो त नहोला, मेरो त पुरा
पनिसमेन्ट चाहिँ के गर्ने भनेपछि यसो सोच्नुपर्छ। आइडिया आइडिया दिनु पऱ्यो, मोटो पातलालाई बोलाउनु पर्छ कि आइडियाको लागि चाहिँ।
मेरो नाक म बिरामी भएँ भने
अहिले चाहिँ मैले एउटा पनिसमेन्ट दिदीलाई दिन्छु गाइज होइन। अनि तपाईँहरूलाई चाहिँ फेरि यस्तो यस्तो गेम पनिसमेन्ट गेमहरू आइरहेको छ, अनि तपाईँहरूलाई चाहिँ कस्तो पनिसमेन्ट दिँदा चाहिँ बेटर हुन्छ हार्ने मान्छेलाई होइन, लुजरलाई चाहिँ कस्तो पनिसमेन्ट दिँदा बेटर हुन्छ तपाईँ चाहिँ कमेन्ट गर्नुहोस् है। नेक्स्ट टाइम मैले गेम खेलेँ भने अनि त्यो पनिसमेन्ट तपाईँले जुन पनिसमेन्ट तपाईँले भन्नुहुन्छ म त्यो पनिसमेन्ट दिनेछु, अनि कमेन्ट गर्नु होला। अहिले चाहिँ म दिदीलाई डेन्जर पनिसमेन्ट दिन्छु, तपाईँ भिडियो हेर्दै गर्नुहोस्। ल ल गाइज, हाम्रो पनिसमेन्ट चाहिँ तयार भइसक्यो होइन। म चाहिँ दिदीलाई आज पनिसमेन्ट दिन लाग्छु। अनि फेरि अब दिदीलाई पनिसमेन्ट दियो भनेर जेठान चाहिँ नरिसाउनु होला होइन, फेरि कहीँ मेरो बुढीलाई पनिसमेन्ट दियो भनेर रिसाउनु होला होइन, त्यो चाहिँ नरिसाउनु होला, त्यसको लागि चाहिँ माफी चाहन्छु। अब गेम हारिसकेपछि पनिसमेन्ट त दिनै पर्यो, अनि हाम्रो दर्शकहरूलाई पनि त रमाइलो त हुनु पऱ्यो नि त। फेरि अब गेम हेरिसकेपछि पनिसमेन्ट पनि हेर्नलाई बसिराख्नु भएको छ, अनि त्यसको लागि त रमाइलो हुनु पऱ्यो।
कपालमा चाहिँ नगर्ने है।
त्यही भएर चाहिँ म चाहिँ पनिसमेन्ट दिन तयार भइसकेँ। हाम्रो चाहिँ यो धुलो दिदीको फेसमा लगाएर र दिदीको फेसमा लागेको धुलोको फोटो खिचेर, धुलोको होइन फेसको दिदीको फोटो खिचेर दिदीले चाहिँ स्टोरीमा हाल्नुहुन्छ भोलि। अब स्टोरीमा हाल्नुहुन्छ फेरि ए त्यत्तिकै झुट बोले सोच्नु होला होइन, 100% हाल्ने हो त्यो चाहिँ। दिदीले स्टोरीमा हाल्नुहुन्छ र मैले नै हाल्छु, दिदीले नै हाल्नुहुन्छ, आफ्नो स्टोरीमा दिदीले नै हाल्नुहुन्छ र म मेरो स्टोरीमा मैले नै हाल्छु। अनि त्यो चाहिँ तपाईँको भोलि के अरे के भन्छन् गएर तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ हाले कि हालेन भनेर। हामी चाहिँ फेरि अलि त्यो जेन्युन मान्छे हो कि फेक कुरा गर्दैनौँ। ल पनिसमेन्टको लागि चाहिँ दिदी तयार भइसक्नुभयो, मेरो चाहिँ पनिसमेन्ट दिने त काम हो, म चाहिँ दर तरिकाले दिनु पऱ्यो होइन। तपाईँ चाहिँ मजाले भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब पनिसमेन्ट हेर्नुहोस् है त। ल दिदी, 1 2 माथि हेर्नु, हेर्नु गाइस कस्तो छ, 2 3 4, खोइ आँखा खोल्नु त एकचोटि, ल 5,
छ्याक्स।
बवाल बवाल बवाल। यस्तो हुँदैन यो पनिसमेन्ट त, यस्तो हुँदैन, यो नटर्काउनै फोटो खिच्न बाँकी छ। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। के अरे दुई शब्द केही जाओस् न दिदी तपाईँको पनि मेरो च्यानलमा
के छ भन्नु यहाँ बौला बनाइदियो, बौला बनाइदियो मलाई।
जाओस् न जाओस्।
सुरुमा कुकुर बनाइदियो, पछि बौला बनाइदियो। सुरुमा कुकुर बनाइदियो, पछि बौला बनाइदियो। ल गाइजहरू सबैजनाले हेर्नु, सबैले माया गर्नु होइन। यस्तै यस्तै पनिसमेन्ट च्यालेन्ज आउँछ। भयो, सक्दैन।
रमाइलो मानेर हेरिदिनु होला। अनि जो नयाँ आउनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। तपाईँहरूको एकदम साथ र सपोर्टको खाँचो छ गाइज। लाइक कमेन्ट सेयर सबैजनाले गरिदिनु होला। कमेन्ट चाहिँ अनिवार्य गर्नु होला गाइज है। कमेन्ट चाहिँ मजाले गरिदिनु होला। कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला कस्तो लाग्यो र अनि कस्तो भिडियो बनाउँदा तपाईँहरूलाई रमाइलो हुन्छ, म त्यस्तै भिडियो बनाउने छु। कमेन्ट गर्नु होला गाइज। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई बाई।
Bye bye.